पवित्र मन्दिरमा हैन, स्कुल भनेको शिक्षा आदान प्रदान गर्ने ठाउँ हो हैन।
हजुर। अहँ।
त्यस्तो पवित्र मन्दिरमा एउटा गुरु भनेको त आमा बुवा पछिको भगवान हो नि त। त्यस्तो गुरु देवो भव भन्छन् नि त, किन भन्छन्?
अह।
भगवान सरी मानेर त गुरुलाई त्यस्तो भनियो त हैन। शिक्षा दिने गुरुले नै यस्तो हरकत गर्न थालेपछि हैन, विद्यार्थीहरू स्कुलमा सुरक्षित छैनन् भने आखिर सुरक्षित हुन्छन् चाहिँ कहाँ हैन?
हजुर। हजुर।
चेलीहरू भनौँ न, केटी मान्छे हो नि त, छात्राहरू स्कुलमा पनि सुरक्षित छैनन् भने आखिर सुरक्षित हुन्छन् चाहिँ कहाँ?
अह।
अनि त्यो स्कुल जस्तो पवित्र मन्दिर जहाँ त शिक्षाको आदान प्रदान गरिन्छ, सिकाइन्छ राम्रो नराम्रो, के राम्रो के नराम्रो, शिक्षा आर्जन गर्ने भनेको स्कुल होइन।
अह।
स्कुल जस्तो ठाउँमा यस्तो हरकत, अब त्यस्तो गुरुलाई पनि गुरु भनिन्छ, त्यो त पशुभन्दा पनि बदनामी हुन्छ भनेर लुकाउन खोजिन्छ क्या। यही प्रविधिले गर्दाखेरि होइन, त्यस्ता नन्दकुमार जस्ता राक्षसी सोच भएका मान्छेहरूको प्रोत्साहन हुन्छ, उनीहरूलाई प्रोत्साहन बढ्छ होइन। यस्तो कुरा लुकाउने होइन क्या। छोरी मान्छेको इज्जतमाथि आइपरेको छ भने, त्यता नाबालिकाहरूको इज्जतमाथि आइपरेको छ भने अभिभावक चुप लाएर बस्ने होइन क्या। यो कुरालाई यहीँ लुकाउँ, यहीँ उ गरौँ भन्यो भने यस्तो समस्याबाट भाग्न थाल्यो भने त्यस्ता समस्या हजारौँ आउँछन् भोलिका दिनहरूमा। नाबालिका छन्जेल त यति समस्या आयो भने होइन, ठुला ठुला हुन्जेलसम्म यस्ता समस्या त हजारौँ आउँछ।
हजुर।
त्यही भएर फेस गर्नुपर्छ क्या, यसरी लुकाउने होइन। सामाजिक यस्तो विकृतिलाई त हटाउनुपर्छ क्या, सबैजना मिलेर हटाउनुपर्छ। आफ्नो बच्चाहरूमाथि आइपरेपछि अभिभावक आफै लाग्नुपर्छ, चाहे जेसुकै होस्, त्यो समाजले यो भन्ला त्यो भन्ला, पछि एकदमै अश्लील कमेन्ट गर्ने पनि हुनुहुन्छ क्या।
हजुर।
त्यस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सक्नुहुन्छ भने, यदि सक्छौ भने तिमीहरू पनि आएर बोल, तिमीहरू पनि त यो देशका जनता हौ, तिमीहरूले पनि त यो विकृति देखेको छ नि त, भोलि तिमीहरूको छोराछोरीमाथि पनि पर्छ होइन।
हजुर।
तिमीहरू होइन बोल होइन, सक्दैन भने यस्तो नचाहिने कमेन्ट नगर्नु।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
पछिल्लो समय चाहिँ अलिकति विभिन्न प्रकारका घटनाहरू, विशेष सामाजिक विकृतिहरू बढिरहेका छन् होइन।
हजुर
केही समय अगाडि मात्रै टिकाथलीको एउटा विद्यालयमा चाहिँ शिक्षकले लगभग 21 जनाभन्दा बढी छात्राहरूलाई चाहिँ विभिन्न प्रकारका अश्लील हरकतहरू गर्ने, छुने, विभिन्न संवेदनशील अङ्गहरूमा अनि भनेर चाहिँ त्यस्तो घटनाहरू घटिरहेको छ।
हजुर
यो घटनासँग कतिको जानकार हुनुहुन्छ तपाईँ? विशेष बढी अहिले सामाजिक विषयवस्तुहरूमा, यस्ता विषयवस्तुहरूमा अलिक बढी आफ्नो विचारहरू राखिरहनु भएको छ। यो घटनासँग कतिको परिचित हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब हामी यस्तो विषयहरूमा बोल्दा होइन, हत्या हिंसा बलात्कार होइन, दुनियाँ विषयमा बोल्दा बोल्दा विकृति फैलियो भन्दा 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 होइन, अहिले त यो त पत्याउनै गाह्रो पर्ने क्या।
हजुर।
स्कुल जस्तो पवित्र मन्दिरमा होइन, स्कुल भनेको शिक्षा आदान प्रदान गर्ने ठाउँ हो होइन।
हजुर। अहँ।
त्यस्तो पवित्र मन्दिरमा एउटा गुरु भनेको त आमा बुवा पछिको भगवान हो नि त। त्यस्तो गुरु देवो भव भन्छन् नि त, किन भन्छन्?
अह।
भगवान सरी मानेर त गुरुलाई त्यस्तो भनियो त होइन। शिक्षा दिने गुरुले नै यस्तो हरकत गर्न थालेपछि होइन, विद्यार्थीहरू स्कुलमा सुरक्षित छैनन् भने आखिर सुरक्षित हुन्छन् चाहिँ कहाँ होइन?
हजुर। हजुर।
चेलीहरू भनौँ न, केटी मान्छे हो नि त, छात्राहरू स्कुलमा पनि सुरक्षित छैनन् भने आखिर सुरक्षित हुन्छन् चाहिँ कहाँ?
अह।
अनि त्यो स्कुल जस्तो पवित्र मन्दिर जहाँ त शिक्षाको आदान प्रदान गरिन्छ, सिकाइन्छ राम्रो नराम्रो, के राम्रो के नराम्रो, शिक्षा आर्जन गर्ने भनेको स्कुल होइन।
अह।
स्कुल जस्तो ठाउँमा यस्तो हरकत, अब त्यस्तो गुरुलाई पनि गुरु भनिन्छ, त्यो त पशुभन्दा पनि तल गिरेको भएन। गुरुहरू हुनुहुन्छ होइन, त्यस्ता मान्छेहरूले गर्दाखेरि हजारौँ अरू गुरुहरूमाथि नै कलङ्क लाग्यो क्या। स्कुलमा, स्कुल भनेको त पवित्र मन्दिर हो नि त, मन्दिरमा शुद्ध कलङ्क लाउने काम गर्यो क्या नन्दकुमार सरले।
अह। नन्दकुमार, हजुर। अब पछिल्लो समय जस्तै यस्ता घटनाहरू चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ।
हजुर
जस्तै शिक्षकले आफ्ना छात्राहरूलाई गर्ने, त्यसपछि लिएर अभिभावकले अथवा बुबाले छोरीलाई बलात्कार गर्ने, अथवा सासूले चाहिँ होइन, अथवा विभिन्न प्रकारका यसरी प्रकारको यो बढ्दै गइरहेको छ।
हजुर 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 हजुर
तपाईँ आफै नारी भएको हिसाबले पनि किन यस्ता खालका घटनाहरू घट्छन्?
हजुर
अथवा यो अलिकति यो पुरुषत्व समाज, पितृसत्तात्मक समाज भएर अलिक महिलालाई अथवा छात्राहरूलाई अथवा त्यस नारीलाई अलिक कमजोर ठानिएर चाहिँ यस्ता खालका घटनाहरू घटिरहेका हुन् अथवा के जस्तो लाग्छ त यो घटना यस्ता घटिरहनुको कारण चाहिँ तपाईँ आफै नारी भएको हिसाबले?
हजुर। हेर्नुहोस्, अब होइन यो विषयभन्दा छुट्टै फरक भयो होइन, तर 21औँ शताब्दीमा आएर नारी पुरुषभन्दा कमजोर भएर होइन, अहिले धेरै घटनाहरू छन् क्या।
पुरुष चाहिँ पीडित भएका छन् क्या, नारीले गर्दा पुरुष पीडित भएको अहिले धेरै घटनाहरू देखिएको छ होइन।
हजुर
नारी अहिले नारी र पुरुष बराबर, नारी होइन, नारीलाई अधिकार दिनुपर्छ भन्दा भन्दै भन्दा भन्दै अधिकार बढी भएर होइन यतिसम्म नराम्रो नराम्रो हरकत भएको छ होइन। तपाईँले भनिहाल्नुभयो एउटा अर्को त्यो पनि होइन, बाउ छोरी दिदी भाइ होइन, मान्छे अब त्यस्तालाई अधिकार भनौँ कि होइन।
हजुर
त्यो अहिले 21औं शताब्दी होइन, कली लाग्छ भन्थे नि त पहिला पहिला, साँच्ची नै अहिले त कली लागेको कि जस्तो लाग्छ कि यस्तो धेरै विकृति, एकदम विकृति। मान्छे होइन एकदमै चेतनशील प्राणी भनेको मान्छे हो नि, मान्छे त पशुभन्दा पनि तल गिरेको हरकत गर्न थाल्यो क्या। एकदमै दिनानुदिन हामी बोल्दै जान्छौँ, त्योभन्दा बढी अर्को घटना घट्छ होइन। एक दिन एउटा विषयमा बोल्यो होइन, फेरि अर्को दिन त त्योभन्दा डेन्जर नराम्रो क्या, एकदम घृणित घटनाहरू घटेको घटे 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 होइन, एकदम के भएको भन्नै नसक्ने क्या, मान्छे सबै बौलाएको हो कि।
फेरि अर्को घटना आउँछ। हजुर, त्यही त, यो सोच्दाखेरि पनि सोच्नै नसकिने, जस्तै आफ्नो अभिभावक जस्तो आफूलाई शिक्षा दिने गुरु भनेर, जस्तै बुबा समानको बुबा पछिको गुरु भनेर चिनिन्छ हाम्रो समाजमा र हामी त्यसरी पुज्दै पनि आएका छौँ।
हजुर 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 हजुर
तर गुरुबाटै त्यसरी जो चाहिँ भर्खरै लगभग किशोर अवस्थाका लगभग 13-14 वर्षका ती छात्राहरू नै यसरी असुरक्षित अथवा जो शिक्षा लिने ठाउँमै त्यसरी असुरक्षित हुन्छन्, यसरी यो के भएको खासमा अलिकति नैतिक शिक्षाको कमी भनौँ या शिक्षक जो आफैमा हुनुहुन्छ उहाँ आफैमा विद्वान हो, जो शिक्षा पूर्ण रूपमा ज्ञान लिएर शिक्षक बन्नुभएको छ, तर उहाँले पनि त्यस्तो खालको हरकतहरू गरिरहनु भएको छ।
हजुर।
यसो हेर्दाखेरि वास्तवमा शिक्षाको गुणस्तर चाहिँ कस्तो छ अथवा शिक्षाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ क्या खासमा यो?
हेर्नुहोस्, यो विषयमा शिक्षा भन्दा पनि त्यो कस्तो शिक्षक त, त्यत्रो शिक्षा होइन, त्यही पनि यो सरकारी स्कुलमा होइन शिक्षक बन्ने एकदम क्वालिफिकेसन चाहिन्छ होइन, सरकारले चुनेको व्यक्ति हुन्छ क्या। तर त्यो मान्छेको त्यहाँको होइन ऊ हेर्दाखेरि के अरे समाज मिलेर नै त्यो शिक्षकलाई लुकाउन खोजिएको छ, यो घटनालाई दबाउन खोजिएको छ होइन।
हजुर,
त्यता बस्ने सर्वसाधारणहरूले नै त्यहाँको घटनालाई लुकाउँ भन्न खोज्दैछन् भने त्यो एउटा पार्टीको झोले रहेछ होइन। झोले भएको कारणले गर्दाखेरि हाम्रो यहाँ केही चल्दैन होइन, राजनीतिमा राम्रो चल्दैन, हाम्रो चल्छ होइन। राजनीतिमा जो अलिकति पहुँच पुगेका व्यक्ति छन् नि त्यस्तोहरूले मात्र अवसर पाउँछन् होइन। यस्ता विकृत मानसिकता भएको मान्छेलाई त्यो स्कुलको टिचर बनाउने चाहिँ कस्तो, यो आखिर सरकारी स्कुलमा भएको घटना होइन, त्यताको सर्वसाधारणहरूले त्यहाँ बचाउन खोज्दैछन् होइन। किन बचाउन खोज्दैछन् भन्दाखेरि उनीहरूको छोराछोरी त त्यहाँ पढ्दैनन् होइन, अब बोर्डिङमा पढ्लान्, राम्रो स्कुलमा पढ्लान्, तर गरिबका छोराछोरी त त्यहीँ पढ्नुपर्छ नि त।
हजुर,
उनीहरूको छोराछोरी मात्र छोराछोरी होइन, त्यो गरिबका छोरीहरू चाहिँ छोरी होइन आदि। आखिर उनीहरूको छोराछोरी पढ्ने स्कुलमा पनि त्यस्तो हरकत, मेन त छोरी पढ्ने स्कुलमा पनि त्यस्तो हरकत गर्यो भने चाहिँ होइन त्यो उनीहरूले के भन्छन् र होइन, त्यो ठाउँमा आफ्नो छोरी राखेर सोध्नु पऱ्यो क्या। स्थानीय बासिन्दाले, त्यहाँको स्थानीय बासिन्दा देख्दा एकदमै रिस उठ्ने क्या, यस्तो घटनालाई दबाउनु पर्छ भन्ने होइन। किन दबाउनु पर्छ? आखिर यो घटना उजागर भएन भने, यस्ता घटनाहरू लुकाइँदै गयो भने त होइन फेरि अर्को नन्दकुमार जन्मिन्छ, फेरि त्यस्ताले अवसर पाउँछन् होइन। यस्तो घटना लुकाउने होइन, अगाडि बढाउनु पर्छ होइन। अनि अर्को कुरा होइन, त्यहाँको प्रिन्सिपल हुनुहुन्छ क्या, प्रिन्सिपल म्याम, उहाँको मैले सुनेको थिएँ होइन, यो कुरा मलाई केही थाहा भएन, मलाई थाहा छैन, मैले माथि समितिलाई नै जिम्मेवार दिएको छु, समितिले भन्नुहुन्छ भन्दै हुनुहुन्छ होइन।
हजुर, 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 हजुर,
एउटा महिला प्रिन्सिपल भएको स्कुलमा यस्तो हरकत हुँदाखेरि होइन, त्यो महिला अझ महिला भएर त सोध्नुपर्छ नि त, छात्राहरूमाथि त्यस्तो हरकत हुँदाखेरि प्रिन्सिपल भनेको त स्कुलको सबैभन्दा जिम्मेवार व्यक्ति हो नि त, त्यसले ध्यान दिनुपर्छ मेरो स्कुलमा के गतिविधि हुँदैछ, के हुँदैछ, कसो हुँदैछ, को टिचरले कस्तो गर्दैछ होइन, विद्यार्थीहरू बिच अन्तर्क्रिया गरेर हुन्छ, जे गरेर हुन्छ होइन, प्रिन्सिपल हो नि त मेन जिम्मेवारी।
हजुर,
उहाँले मलाई थाहा छैन, एउटा सत्ताको भरमा होइन, एउटा सरकारको पछि आयो, सरकारी स्कुलमा त्यस्तो हुँदो रहेछ होइन, एउटा सरकार जसको सरकार छ त्यसले चाहिँ होइन त्यसको अगाडि बोल्न नसक्ने, उहाँ काङ्ग्रेसको उहाँ कम्युनिस्टको भनेर स्कुल जस्तो पवित्र मन्दिरमा पनि यस्तो हुन्छ, त्यसरी डराएर बस्ने भए प्रिन्सिपल भएको के अर्थ त? त्यो के उहाँ थपना मात्र हो त, मूर्ति मात्र हो त प्रिन्सिपलको नाममा? मलाई त एकदम आपत्ति छ प्रिन्सिपलमाथि पनि।
हजुर। उहाँ जो प्रिन्सिपल हुनुहुन्छ उक्त स्कुलमै भएको यो दुर्व्यवहार हो, यो घटना हो।
हजुर हजुर
अब उक्त स्कुलको प्रिन्सिपल अथवा प्रधानाध्यापक पनि महिलै हुनुहुन्छ, त्यहाँ शोषणमा पर्नु भएको छ महिलाहरू नै, त्यो पनि एकजना होइन, दुईजना होइन, 21जना चाहिँ छात्राहरूमाथि यस्तो खालको हरकतहरू, यस्ता खालका गतिविधिहरू भइरहँदाखेरि चाहिँ त्यहाँको प्रमुख जिम्मेवारी त एक त प्रधानाध्यापकको भयो होइन, त्यसपछि लिएर अभिभावकको, त्यसपछि लिएर त्यहाँका शिक्षकहरू जो नन्दकुमार भन्दा बाहेक अरू शिक्षकहरू हुनुहुन्छ उहाँहरूको पनि जिम्मा हो।
हजुर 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 अभिभावक हजुर
त्यसै गरी लिएर यसै गरी अभिभावक चाहिँ समूहहरूको होइन, अभिभावकहरूको पनि रहन्छ। अब यस हिसाबले गर्दाखेरि चाहिँ अब खास उहाँ जस्तो यो नन्दकुमार जस्तो व्यक्तिहरूले त्यहाँ फेरि राजनीतिक आडले गर्दाखेरि उहाँहरू प्रश्रय पाइरहनु भएको छ होइन, उहाँहरूलाई कारवाही हुन सक्दैन।
हजुर हजुर सक्दैन।
अब यहाँ उहाँहरूले जतिसुकै हजुर
हजुर, अझ अभिभावकहरूलाई पनि तर्साइरहनु भएको छ, धम्काइरहनु भएको छ। यो घटनालाई होइन, यो जुन भयो यसलाई यहीँ दबाइदिउ भनिरहनु भएको छ होइन। मेन कुरा यहाँ के भन्दा अभिभावक पनि आउनु भएको छैन क्या, जसको जो पीडित हुनुहुन्छ नि, जसको बच्चाहरू छोरीहरू त्यहाँ परेका छन् नि, उहाँको अभिभावकहरू आउनु भएको छैन उठेर। आउनुपर्छ, आफ्नो छोरीहरूलाई यस्तो व्यवहार हुँदाखेरि आउनुपर्छ कि पर्दैन? अभिभावकको मेन जिम्मेवारी भनेको के त? आखिर यही सत्ताधारी मान्छेहरू त्यही डराएर आफ्नो छोरीलाई जेसुकै होस् छोडिदिने हो त? अभिभावकहरू जुर्मुराएर आउनु पर्ने कि नपर्ने? अभिभावकहरूको मेन दायित्व भनेकै मेरो बच्चाहरूलाई स्कुलमा के हुँदैछ, कसो हुँदैछ होइन, बच्चाहरूको बारेमा हजुर कतिको सुरक्षित छन्, बच्चाहरूको बारेमा अपडेट हुनुपर्ने ठाउँमा होइन अभिभावकहरू नै यसरी चुप लाएर बस्नुहुन्छ तपाईँहरू?
अथवा कतिको सुरक्षित छन्, कतिको हजुर
हामी त यसरी बोलिरहेको छौँ भने जसको छोरीहरू परेका छन् त्यो अभिभावकहरू बोल्नुपर्छ कि पर्दैन? यस्तो घटना आज लुकाइएला होइन, भोलि त त्यस्ता नन्दकुमार त हजार जन्मिन्छन् नि।
हजुर।
त्यस्ताहरूले तपाईँहरूको छोरी सुरक्षित हुन्छन् भने के ग्यारेन्टी होइन? स्कुल जस्तो पवित्र मन्दिरमा त सुरक्षित हुँदैनन् भने होइन, कहाँ चाहिँ सुरक्षित हुन्छन् छोरीहरू आखिर?
त्यही त, के कारणले चाहिँ जस्तै उहाँहरूले अलिकति त्यत्रो चाहिँ दुर्व्यवहार हुँदाखेरि पनि अभिभावकहरू किन आवाज उठाइरहनु भएको छैन, अथवा उहाँहरू किन प्रशासन अथवा कानुन छ, देशको संविधान छ होइन, अब यसरी दिन दहाडै त्यो पनि नाबालिकाहरू माथि गरिएको यस्तो दुर्व्यवहार त पक्कै पनि यो सह्य विषय होइन, जो कोहीले पनि, र अभिभावकले त झन् सहन सक्ने अवस्थै रहेन।
हजुर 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 होइन,
तर ती अभिभावकहरू नै किन यतिन्जेलसम्म मौन रहनुहुन्छ, किन उहाँहरू न्यायको होइन, किन न्यायको पक्ष, न्यायको ढोका ढकढक्याउनुहुन्न, किन चाहिँ कि अलिकति राजनीतिक चाहिँ आडमा अथवा राजनीतिक एक प्रकारको एउटा चाहिँ आग्रह पूर्वाग्रहले गर्दाखेरि उहाँहरू डराइरहनु भएको हो या के कारण हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, उजुरी दिनुपर्ने हो नि त उहाँहरूले त। हजुर, हेर्नुहोस् अब होइन, हाम्रो समाजमा भनिन्छ क्या छोरी मान्छेको इज्जत होइन माटोको भाँडो जस्तो फुटेपछि फुट्छ भन्छन् नि। अब छोरी मान्छेमाथि कलङ्क लागेको छ होइन, सकेसम्म यो कुरा लुकाउन खोजिन्छ क्या हाम्रो समाजमा चाहिँ। यो कुरा होस्, यस्तो बाहिर निक्ल्यो भने आफ्नै बदनामी हुन्छ भनेर लुकाउन खोजिन्छ क्या। यही प्रविधिले गर्दाखेरि होइन त्यस्ता नन्दकुमार जस्ता राक्षसी सोच भएका मान्छेहरूको प्रोत्साहन हुन्छ, उनीहरूलाई प्रोत्साहन बढ्छ होइन। यस्तो कुरा लुकाउने होइन क्या। छोरी मान्छेको इज्जतमाथि आइपरेको छ भने, त्यता नाबालिकाहरूको इज्जतमाथि आइपरेको छ भने अभिभावक चुप लाएर बस्ने होइन क्या। यो कुरालाई यहीँ लुकाउँ, यहीँ उ गरौँ भन्यो भने यस्तो समस्याबाट भाग्न थाल्यो भने त्यस्ता समस्या हजारौँ आउँछन् भोलिका दिनहरूमा। नाबालिका छन्जेल त यति समस्या आयो भने होइन, ठुला ठुला हुन्जेलसम्म यस्ता समस्या त हजारौँ आउँछ।
हजुर।
त्यही भएर फेस गर्नुपर्छ क्या, यसरी लुकाउने होइन। सामाजिक यस्तो विकृतिलाई त हटाउनुपर्छ क्या, सबैजना मिलेर हटाउनुपर्छ। आफ्नो बच्चाहरूमाथि आइपरेपछि अभिभावक आफै लाग्नुपर्छ, चाहे जेसुकै होस्, त्यो समाजले यो भन्ला त्यो भन्ला, पछि भएपछि के होला होइन क्या। न्यायको पक्षमा अभिभावक पनि लाग्नु पर्यो क्या, उहाँहरूले उजुरी दिनु पर्यो क्या। मेरो विचारमा यस्तो लाग्छ।
अब यो यस्ता खालका घटनाहरूले गर्दाखेरि पछिल्लो समय चाहिँ हाम्रो समाज नै एक प्रकारको अत्यन्तै अब दैनिक पत्र पत्रिकाहरू हेरिसक्नु छैन होइन, अथवा विभिन्न सोसल मिडियाहरूमा पनि उत्तिकै यस्ता घटनाहरू दिनानुदिन दिनानुदिन बढिरहेको छ, बढिरहेको छ।
हजुर
यसो सोच्दाखेरि हाम्रो समाज त अब विकसित होइन, हाम्रो समाज अझ अलिकति समुन्नतितिर चाहिँ होइन, अझ विकृति, अझै दुर्गतितिर चाहिँ दौडिरहेको जस्तो अवस्था देखिन्छ।
हजुर, दुर्गति। हजुर हजुर हजुर
अब यहाँहरू चाहिँ यस्ता विषयहरूमा अलिकति टड्कारो र आफ्नो अलिकति खरो प्रस्तुतिहरू दिइरहनु भएको छ, जसले गर्दाखेरि समाज परिवर्तनको लागि चाहिँ तपाईँहरूको यो अभिव्यक्तिले चाहिँ कतिको फरक पार्ला, कतिको प्रभाव पार्ला र कतिको यसले परिवर्तन ल्याउला जस्तो लाग्छ तपाईँहरू आफैलाई चाहिँ?
हजुर हजुर हजुर, धन्यवाद, राम्रो क्वेसन गर्नुभयो होइन। कतिपय मान्छेहरू हुनुहुन्छ कि हाम्रो कुराहरू सुन्नुहुन्छ होइन, दर्शकहरू एकदमै राम्रो उ गर्नुहुन्छ कि, एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ होइन, एकदमै होइन उहाँ हो यस्तो सही कुरा भन्नुभयो, हो हामीले यस्तो गर्नु पर्दो रहेछ भन्नुहुन्छ होइन। धेरै मान्छेहरू हुनुहुन्छ कि हाम्रो कुरा बुझ्ने होइन, हो यस्तै गर्नु पर्दो रहेछ, हाम्रो समाज चाहिने भन्दा बढी नै विकृति बढ्न थाल्यो होइन, हाम्रो समाजमा उ गर्नुपर्छ भन्ने हुनुहुन्छ होइन।
हजुर
तर कतिपय दुई चारजना मान्छेहरू हुनुहुन्छ क्या, हामीले यसरी बोलिरहेका छौँ, के का लागि बोलिरहेका छौँ त, हामी कुनै उ गर्नु बोलेको होइन होइन।
हजुर
कतिजनाले के एकदम अश्लील, मलाई तपाईँले सोधिहाल्नु भन्न मन लाग्यो के अश्लील हजुर अश्लील होइन, महिला छैन यहाँ, महिला वक्ता कोही पनि हुनुहुन्न होइन।
हो ल ठ्याक आफ्नो
हामीले यस्तो समाजलाई गाइड गर्दै जाँदाखेरि, राम्रो कुरा प्रदान गर्दै जाँदाखेरि यस्तो गर्नु हुँदैन, यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस् भन्दाखेरि दुई चारजना के एकदमै अश्लील कमेन्ट गर्ने पनि हुनुहुन्छ क्या।
हजुर हजुर
त्यस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सक्नुहुन्छ भने, यदि सक्छौ भने तिमीहरू पनि आएर बोल, तिमीहरू पनि त यो देशका जनता हौ, तिमीहरूले पनि त यो विकृति देखेको छ नि त, भोलि तिमीहरूको छोराछोरीमाथि पनि पर्छ होइन।
हजुर
तिमीहरू होइन बोल होइन, सक्दैन भने यस्तो नचाहिने कमेन्ट नगर्नुहोस्।
होइन नगर्नुहोस् र होइन सक्नुहुन्छ भने होइन विकृतिको विषयमा आफै बोल्नुहोस् होइन, जस्तो आफू त्यस्तै च्यापु जस्तो कमेन्ट चाहिँ नगर्नुहोस् होइन।
हजुर
महिला ऊ भयो भन्दैमा होइन, महिला वक्ता भयो भन्दैमा चाहिने भन्दा नचाहिने, कुनै यहाँ परी तामाङले ऊ देखाएको होइन, या कुनै ग्ल्यामर सङ चलिरहेको छैन होइन, चाहिने भन्दा नचाहिने कमेन्ट चाहिँ नगर्नुहोस् होइन।
हजुर
साइबर क्राइम पनि थाहा होला अझ होइन, एकदमै नराम्रो नराम्रो कमेन्ट पनि आएको छ क्या, त्यही भएर मैले भनेको होइन। अनि साइबर क्राइम पनि थाहा होला, अझ पर्सनल एक्सन चाहिँ लिन नपाओस् भन्ने म भन्न चाहन्छु क्या यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ।
हजुर। भनेपछि जस तपाईँलाई यसरी केही समय अगाडिदेखि यस्तै अलिकति सामाजिक विषयवस्तुहरूमा आफ्ना एकदमै खरो प्रस्तुतिहरू राखिरहनु हुँदाखेरि यस्ता खालका नराम्रो कमेन्टहरू पनि आएका छन् तपाईँलाई होइन?
हजुर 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 हजुर
हामी चाहन्छौँ अब एउटा समाजलाई परिवर्तन गर्नको लागि सबैले आफ्नो ठाउँबाट के गर्न सकिन्छ, कसरी सकिन्छ भन्ने कुराको आफ्नो तर्फबाट कोसिस गर्ने हो।
हजुर हजुर
यसै क्रममा तपाईँहरूको एउटा अभिव्यक्तिले समाजमा कसै न कसैलाई एउटा थोरै भए पनि ज्ञान हुन्छ, शिक्षा हुन्छ, जसले गर्दाखेरि समाज परिवर्तनको लागि, समाजको सोच परिवर्तनको लागि एउटा तपाईँहरूको यो विचारले महत्त्वपूर्ण भूमिका खेल्छ हामी आशा गर्छौँ।
हजुर हजुर
र यस्तै विचारहरू लगातार प्रस्तुत गर्दै आइरहनु भएको छ, अझ निरन्तरता तपाईँहरूको रहोस् होइन, जसले गर्दाखेरि तपाईँहरूको एक एक शब्द, एक एक बाणी समाजको लागि एउटा दिशानिर्देशको काम गर्छ।
हजुर हजुर
र पछिल्लो समय तपाईँ आफै एउटा सशक्त एउटा महिला नारीको रूपमा चाहिँ आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको छ।
हजुर
तपाईँ जस्ता व्यक्तिहरू, तपाईँ जस्ता नारीहरू नै अझै अझै धेरैजना सबिता भट्टराईहरू हुनुपर्छ, जसले गर्दाखेरि समाज परिवर्तन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
र यो एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। यहाँको यो महत्त्वपूर्ण समयको लागि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, thank you. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।